नमस्कार, म जीवन लिम्बू, फेरि पनि तपाईँलाई मेरो च्यानलमा स्वागत छ।
बोल बम बोल बम बोल बम बोल बमको नारा हो बाबाको सहारा हो बोल बम जय शम्भु बोल बम।
आज चाहिँ यो महिनाको अन्तिम हप्ता सोमबारको दिन बोलबम आउने निकै धेरै हुनुहुन्छ, यसरी लाइनमा हुनुहुन्छ। मेरो विचारमा अहिले भित्र आरती चल्दै होला, त्यही भएर अहिले लाइनबद्ध यहाँ भक्तजनहरू हुनुहुन्छ। र हाम्रो यो कृष्ण मान्ने सधैँ हप्ता जस्तो सोमबार दिन आज पनि रामकृष्णको भजन गाउँदैछन् र कति लामो छ भन्ने चाहिँ यो म तपाईँलाई देखाउँछु।
बोल बम बोल बम बोल बम जय शम्भु बोल बम बोल बम बोल बम। यो अगाडि रहेको पानीको गाडी छिटोभन्दा छिटो हटाइदिनु होला, पानीको गाडी अगाडि नराखिदिनु होला। बोल बम।
र यहाँ प्रसाद बाँड्नेहरू पनि हुनुहुन्छ, प्रसाद बाँड्नु हुँदैछ। र यो कति लामो लाइन छ भन्ने देखाउँछु तपाईँलाई। आज यो महिनाको अन्तिम हप्ता अर्थात् सोमबार यहाँ भित्र आरती भइरहेको हुनाले यहाँ बोलबम गर्ने, बोलबममा आउने भक्तजनहरू यसै लाइनमा हुनुहुन्छ। आज यो अन्तिम सोमबारमा निकै लामो लाइन छ। यो सेम पहिलो हप्ता, साउनको पहिलो हप्तामा लाइन थियो र आज यो लाइन कतिसम्म छ भन्ने चाहिँ म तपाईँलाई देखाउन लागि यहाँ हिँडेको हो, देखाएको हो। र अझै पनि भक्तजनहरू आउने यहाँ लाइनमा हुनुहुन्छ। यो पहिले सेम यही ठाउँसम्म थियो पहिलो हप्ता, साउनको पहिलो हप्तामा, र अहिले पनि सेम यही पहिलेको हप्ता जत्तिकै लाइन यसरी लाइन बस्नुपर्ने छ। भित्र आरती भइरहेको हुनाले अहिले लाइन यहाँदेखि बस्नुपर्ने हुन्छ लाइन। अब केही छिनपछि चाहिँ आरती सकेपछि भित्र पूजापाठ चालु हुन्छ। अहिले चाहिँ भित्र पण्डितले आरती लगाइरहेछ। सक्ने बित्तिकै यो फेरि यहाँबाट लाइन घट्ने हुन्छ। अब यो हिजो जताराबाट पानी लिएर आएपछि आजको दिनमा चढाउने भएको हुनाले कतिपय गाडीमा आउनुहुन्छ र कतिपय हिँड्दै हिँड्दै आउनुहुन्छ। तर के हुन्छ भन्दाखेरि हिँड्दै आउँदाखेरि चाहिँ एउटा आफूले मागेको कुरा पुग्छ भन्ने हुन्छ र खाली खुट्टै मान्छेहरू हुन्छ। हेर्नुहोस् कति हिँड्दै आउनुहुन्छ। फेरि तपाईँलाई म यहाँबाट माथि लान्छु। यो लाइन झन्डै झन्डै हिसाबमा गर्ने हो भने यो बसेको लाइनमा आउँदै गरेको भक्तजनको लाइन हेर्ने हो भने मैले अहिले वाचिङ गरेर आउँदाखेरि हेर्दाखेरि मेबी 1 किलोमिटर समथिङ झन्डै झन्डै छ यसरी बसेको। अब भित्र आरती खुलेपछि यो फेरि घट्ने छ। र यहाँ चाहिँ आफ्नै मान्छेहरू यहाँ आफ्नै व्यापार गरेर बस्नुभएको छ मान्छेहरू। र यता यो शिविरहरू हो, यो शिविर तर छ। अब यो यहाँ शिविर रहेछ, यसो दबाई पानीहरू केही भएको भयो भने उयो गरेर। र यहाँ हाम्रो सुरक्षाकर्मीले यहाँ तार घेरा मिलाउँदैछ ताकि कोही पनि मान्छे बिचमा पस्नु नसकोस्, घुस्नु नसकोस् भनेर तार घेरा सुरक्षाकर्मीहरूले मिलाइराख्नु भएको छ यसरी। र यहाँ व्यापार बिजनेसको लागि आफ्नै आफ्नो व्यापार बिजनेसको लागि यसो यता यसरी आफ्नो लाइनमा हुनुहुन्छ र यहाँ बसिराख्नु भएको छ। बिजनेस गर्ने बिजनेस गरिरहेछन्। यो चाहिँ कृष्ण होइन, कृष्ण पार्टी, यहाँ आफ्नो कृष्ण पार्टी मान्दैछ यता। हाम्रो यो कोशी प्रदेश प्रहरी कार्यालय रानी विराटनगरबाट पनि सुरक्षाकर्मीहरू आउनुभएको छ। अब यसैको अथवा कोही कि नेताहरू आउनुभएको छ कि त होइन भने त्यतिको ठुलो मान्छे आउनुभएको छ। त्यही भएर यो रानी विराटनगरको यो हाम्रो गाडी देख्न सक्नुहुन्छ यो। र सधैँ जस्तै अहिले पनि सधैँ जस्तो आज पनि यो अन्तिम हप्ताको दिन मारवाडी सेवा समितिहरूले पनि प्रसादहरू यता बाँडिराख्नु भएको छ। यहाँ प्रसाद भयो, पुरीहरू भयो होइन। पानी वितरण कार्यक्रमले चाहिँ निःशुल्क पानी वितरण, निःशुल्क पानी वितरण भन्ने लेखेको छ। यहाँ चाहिँ आफ्नो संस्थाहरू अथवा आफ्नो युनिटीहरू छ यहाँ पानी बाँड्ने।
बोल बम। यसै गरी भर्खरै हामीले सहयोग गर्ने क्रममा गौतम निवासी मन्जु चौधरी सपरिवारबाट सम्पूर्ण पितृ उद्धारको लागि हामीलाई 105 रुपियाँ प्रदान गर्नुभएको छ।
र
उहाँ र उहाँको सम्पूर्ण परिवारलाई श्री भोले बाबाले कल्याण गर्नुहुन्छ, रक्षा गर्नुहुन्छ।
बुढासुब्बाबाट पनि भक्तजनहरू उताबाट बाटो परेको हुनाले उताबाट पनि बाइकमा आउँदैछन् आफ्नो साधनमा।
बोल बम, बोल बम, बोल बम,
बुढासुब्बाबाट पनि बुढासुब्बा बाटो परेको हुनाले उताबाट पनि साधनमा मान्छेहरू आउँछन्।
बोल बम, बोल बम, बोल बम।
यसरी
श्रद्धेय भक्तिले उहाँले सिद्ध पिण्डेश्वर बाबाको दर्शन गरिसकेपछि शक्तिमाता दन्तकाली बाबाको यक्षकालबाट 15 रुपियाँ पुगेर पिण्डेश्वर बाबाधाम धरान तथा 24 वडा कारोबार साथ उठाउनु पर्नेछ।
आजको दिन अन्तिम दिन भएको हुनाले थुप्रै भक्तजनहरू र यता रमाइलो हेर्नेहरू पनि आइरहेको छ।
बोल बम।
यो चाहिँ सचेत धराने समूहले पानी बाँडिएको छ। सचेत धराने समूह प्रदेश नम्बर 1 लेखिएको छ, निःशुल्क पानी वितरण कार्यक्रम। अब चाहिँ यो हाम्रो आरती सकेर बोलबम स्टार्ट भएको हो। यो सकेर चाहिँ अब लाइन स्टार्ट भयो। अब यसो गरेपछि धेरै टाइम लाग्दैन। यहाँ सबैतिर खोलिएको छ यसरी मन्दिर अब खोलिएको छ, यहाँ पूजा गर्ने सबै छन्। अब यो चाहिँ अब के छ भने अब यो नन्दी अर्थात् गोरु होइन, अब उसको कानमा पुग्यो भने चाहिँ भनेको पुग्छ भनेर मान्छेहरूको इच्छाअनुसार चाहिँ कानमा भन्ने हुन्छ होइन, त्यो त आफ्नो मान्नेको आस्था हो। अब यो हाम्रो स्टार्ट भएको यतिखेर। र यहाँ यसरी सबैजना पूजा गर्नुहुँदैछ र पूजा पनि लगभग लगभग सबैजनाको यो साइडमा आएपछि चाहिँ सकिन्छ पूजा। ल बोलबम नारा लगाउँदै सबैजना यहाँबाट पूजा गर्दै आउँदैछ। सबैले यसो आफूले चतराबाट ल्याएको पानी चाहिँ यता सबै यो गर्दै हुनुहुन्छ। र हाम्रो मेन मन्दिर चाहिँ यो भित्र हो, तर म त्यहाँसम्म त जान्न, तर यहीँबाट तपाईँलाई देखाउँछु। जम्मैजना आफ्नै उयोमा बोलबम मान्नुहुँदैछ र सबै भगवान्प्रति विश्वास मान्दै उहाँहरूले पानी हाल्नुभयो। अब त्यो आउने डुवर हो, यो जाने डुवर हो। म तपाईँलाई यत्तिकै लाँदैछु। यहाँ दीप जलाउने मान्छे दीप जलाउँदैछ, धुप जलाउने धुप जलाउँदैछ। अघि तपाईँलाई मैले भनिगएँ एउटा यो मान्नेको आस्था हो, मानेपछि जे पनि हुन्छ। र यहाँबाट अब ए हो ल, यहाँ चाहिँ मुठीदान हो होइन। अब मुठीदान गर्नु सक्नुहुन्छ तपाईँले त। यहाँ चाहिँ मुठीदान, यहाँ चाहिँ भयो हाम्रो शौचालय, नयाँ बनेको शौचालय। तपाईँले अपाङ्गहरूलाई मुठीदान गर्नु सक्नुहुन्छ। र यहाँ मुठीदान गर्नु सक्नुहुन्छ तपाईँहरूले, यो मुठीदानको लाइन हो। धरान महिनावारी तथा बच्चा व्यवसाय निःशुल्क जलपान शिविर भनेर लेखिएको छ।
पिण्डेश्वर बाबाधाम सोमबार 14 नम्बर वडा कालु हाटले गर्नुपर्नेछ। बोल बम बोल बम बोल बम बोल बम बोल बम बोल बम।
मधेसी सेवा समाज मधेस निःशुल्क सेवा शिविर भनेर लेखिएको छ। र यहाँ उहाँहरूले यसो जलपान बेच्नुहुँदै, यहाँ जलपान दिनुहुँदैछ यता। ल, यो चाहिँ पिण्डेश्वरी बाबाधामको समिति, यो चाहिँ समिति हो। तपाईँले केही प्रब्लम पऱ्यो भने यहाँ आएर माइकिङ गर्नु सक्नुहुन्छ, यता आएर यहाँ आएर माइकिङ गर्नु सक्नुहुन्छ। र यो लाइन भनेको बिजनेसको लाइन हो। यसो यहाँ आएपछि यस्तो चिजहरू तपाईँले किनेर लान सक्नुहुन्छ। यो रुद्राक्षको मालाको हो। अनि यहाँ भनेको प्रसादहरू भयो, प्रसाद डोराहरू होइन। यहाँबाट आएपछि अब आइहाल्नुभयो। अब यतातिर अब यो लास्ट सोमबार हो भनेर यहाँ निकै डोराहरू किन्ने, प्रसादहरू किन्ने लाइन यही हो। यहाँबाट किनेर लानु सक्नुहुन्छ। यहाँ पनि आज निकै भिड बढेको छ। भिड म तपाईँलाई देखाउँछु, यस्तो छ यहाँतिर। यहाँ बिजनेसको सिलसिलामा सबैजना आफै नै हुनुहुन्छ, आफआफ्नै यहाँ आफआफै आफ्नो सामानहरू बेच्दै गर्नुहुन्छ। चिउरा अरे के अरे होइन, प्रसाद अरे, आफ्नो तरिकाको यता छ अहिले।
सेवाको बुबा आमा हुनुभएको मानिसको भविष्यमा पनि केही पनि नपाएको र शारीरिक स्वतन्त्र भएको कारणले गर्दा आमा दृष्टि गइरहेको छ। आर्थिक अवस्था अत्यन्तै दयनीय भएकोले सम्पूर्ण सहयोगी, मनपरी तथा कर्मचारी आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूले आफूले सकेको सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। धन्यवाद।
यो साउन महिनाको अन्तिम सोमबारको दिन आज निकै भिड, थुप्रै भिड छ। अघि तपाईँलाई मैले भनिगएँ, झन्डै झन्डै यो 1 किलोमिटरदेखि टाढोसम्म भिड छ। यो भक्तजनहरू यसरी आउने मान्छेहरूको होइन, चतराबाट पान लिएर आउने भएको र यो यहाँको लोकल अथवा बाहिर कतै बिना चतराबाट आउने र चतराबाट लिएर पान लिएर आउनेको लाइन एउटै लाइन छ, एउटै सिङ्गल लाइन हो, डबल लाइन छैन। यो सालको अन्तिम सोमबारको दिन यो सकेपछि सकिन्छ, बोलबम सकिन्छ भन्दै मेरो भिडियो कस्तो लाग्यो लाइक र सब्सक्राइब गर्नुहोला र कमेन्ट पनि गर्नुहोस्। र तल देख्नुहोस् तपाईँहरूले जय पिण्डेश्वरी बाबा धाम भन्दै आजको लागि बिदा हुन चाहन्छु। नमस्कार, जय नेपाल।